नमस्कार, म ज्योतिष गणेश भट्टराई। साल 2082 मेष राशि हुने जातकहरूको लागि ज्योतिषीय वा गोचरीय हिसाबले जीवनमा कस्तो परिवर्तन ल्याउँदैछ, साढे साती दशाको प्रभाव मेष राशि हुने जातकहरूको लागि वर्षको शुभारम्भदेखिकै करिब 7.5 वर्षसम्म रहने भएकाले यो वर्ष धैर्यतापूर्वक मेहनतले कार्य सम्पादन गर्नुपर्ने समय बनेको देखिन्छ। त्यस्तै नयाँ सोच, नयाँ भिजनले यदि आफ्नो कुनै नयाँ कर्म थालनी गर्दै हुनुहुन्छ भने त्यो बिजनेसबाट ठूलो सफलता मिल्ने समय रहेको देखिन्छ। कार्यक्षेत्रमा मंगलको प्रभाव पर्ने भएकाले कर्मक्षेत्रमा रहेका जुनियर, सिनियर आफ्नो साथीभाइसँग झैझगडाको अवस्था सृजित हुने भएकाले विशेष गरेर कर्मको क्षेत्र त्याग्न सक्ने अवस्था पनि सृजित रहेको देखिन्छ। तथापि आफ्नो नयाँ कर्म थालनी हुने भएकाले कर्मबाट झन अधिकतम सफलता मिल्ने समय रहेको देखिन्छ। दोस्रो घरको गुरुको प्रभावले मान पद प्रतिष्ठामा वृद्धि हुने समय बनेको देखिन्छ। त्यस्तै जेठ महिनामा गइसकेपछि देवगुरु बृहस्पतिले वृष राशिबाट मिथुन राशिमा आफ्नो अवस्था परिवर्तन गर्ने भएकाले शैक्षिक क्षेत्रमा जोडिएका व्यक्तिहरू, न्यायालय, राजनीतिको क्षेत्रमा जोडिएका व्यक्तिहरू, मोटिभेसनल स्पिकर, मार्केटिङको क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि आर्थिक हिसाबले उन्नति प्रगति गर्ने र कार्यक्षेत्रमा ठूलो सफलता प्राप्त गर्ने समय बनेको छ। लाइफ पार्टनरको सँगको सम्बन्धमा भने मंगलको प्रभावले कहिले कसो खटपटको अवस्था आउन सक्ने भएकाले विशेष सतर्कता अपनाउनुहोला। लग्नको बुधको प्रभावले गर्दाखेरि समय झन बढी थप ऊर्जाशील बन्दै जाने रहन्छ। आषाढको महिनामा राहुकेतुले आफ्नो राशि परिवर्तन गर्दैछ। व्यापार व्यवसायमा आर्थिक उन्नति प्रगति प्रचुर मात्रामा मिल्ने समय रहेको छ। रोकेको कामहरू बन्ने, पुरानो रोगबाट छुटकारा मिल्ने समय, वैदेशिक कामहरू बन्ने समय रहेको छ। सन्तानको सफलताले परिवारमा ठूलो सफलता प्राप्त हुने समय रहेको छ। कार्यमा ठूलो सफलता मिल्ने समय रहेको देखिन्छ। कार्यक्षेत्रमा मंगलको प्रभाव पर्ने भएकाले कर्मक्षेत्रमा रहेका जुनियर, सिनियर आफ्नो साथीभाइसँग झैझगडाको अवस्था सृजित हुने भएकाले विशेष गरेर कर्मको क्षेत्र त्याग्न सक्ने अवस्था पनि सृजित रहेको देखिन्छ। तथापि आफ्नो नयाँ कर्म थालनी हुने भएकाले कर्मबाट झन अधिकतम सफलता मिल्ने समय रहेको देखिन्छ। दोस्रो घरको गुरुको प्रभावले मान पद प्रतिष्ठामा वृद्धि हुने समय बनेको देखिन्छ। त्यस्तै जेठ महिनामा गइसकेपछि देवगुरु बृहस्पतिले वृष राशिबाट मिथुन राशिमा आफ्नो अवस्था परिवर्तन गर्ने भएकाले शैक्षिक क्षेत्रमा जोडिएका व्यक्तिहरू, न्यायालय, राजनीतिको क्षेत्रमा जोडिएका व्यक्तिहरू, मोटिभेसनल स्पिकर, मार्केटिङको क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि आर्थिक हिसाबले उन्नति प्रगति गर्ने र कार्यक्षेत्रमा ठूलो सफलता प्राप्त गर्ने समय बनेको छ। लाइफ पार्टनरको सँगको सम्बन्धमा भने मंगलको प्रभावले कहिले कसो खटपटको अवस्था आउन सक्ने भएकाले विशेष सतर्कता अपनाउनुहोला। लग्नको बुधको प्रभावले गर्दाखेरि समय झन बढी थप ऊर्जाशील बन्दै जाने रहन्छ। आषाढको महिनामा राहुकेतुले आफ्नो राशि परिवर्तन गर्दैछ। व्यापार व्यवसायमा आर्थिक उन्नति प्रगति प्रचुर मात्रामा मिल्ने समय रहेको छ। रोकेको कामहरू बन्ने, पुरानो रोगबाट छुटकारा मिल्ने समय, वैदेशिक कामहरू बन्ने समय रहेको छ। सन्तानको सफलताले परिवारमा ठूलो सफलता प्राप्त हुने समय रहेको छ। कार्यमा ठूलो सफलता मिल्ला। कार्तिक महिनामा जयभावमा शुक्र अवस्थित रहने भएकाले लभ लाइफ थप रोमान्टिक बन्ने समय बनेको देखिन्छ। लभ पार्टनरको फुल्ली आफूलाई सहयोग मिल्ने भएकाले आफ्नो कर्मको क्षेत्रमा ठूलो आत्मविश्वासमा वृद्धि हुने समय रहन्छ। त्यस्तै अष्टम भावको मंगलको प्रभावले गर्दाखेरि विशेष गरेर इलेक्ट्रिकल सामान, आगोजन्य पदार्थबाट विशेष सचेत रहनुहोला। यो समय तपाईको लागि तातो वस्तुबाट विशेष सतर्कता अपनाउन पर्ने समय रहन्छ। मक्सिर महिनामा गइसकेपछि पिताजीको असहयोगको कारण मनमा अशान्ति भने थप बढ्ने देखिन्छ। अनुसन्धानको क्षेत्रमा, मिडियाको क्षेत्रमा, प्रशासन, न्यायालयको क्षेत्रमा भने ठूलो सफलता प्राप्त गर्न सक्ने समय बनेको देखिन्छ। व्यापार व्यवसाय र आफ्नो कार्यक्षेत्रमा पदोन्नतिहरूको अवस्था रहेको देखिन्छ। त्यस्तै आर्थिक हिसाबमा पनि राम्रो उन्नति गर्न सक्ने समय रहेको छ। पुस महिनामा भने दाजुभाइहरूको सम्बन्धमा खटपट हुने भएकाले मनमा अनायासै चिन्ता बढ्न सक्ने समय रहन्छ। फेसन डिजाइनिङ, फिल्मिङ क्षेत्र, कलाकारिता, अर्थशास्त्री, ब्याङ्किङ क्षेत्रमा भने ठूलो सफलता प्राप्त गर्ने समय रहेको देखिन्छ। स्टुडेन्ट वर्गको लागि भने एब्रोडको लागि भने राम्रो सफलता मिल्न सक्ने देखिन्छ। हड्डी दाँतमा समस्या आउने भएकाले विशेष यो समयमा चिसो र कडा चिजबाट विशेष सतर्कता अपनाउनुहोला। माघ महिनामा देवगुरु बृहस्पति पराक्रम भावमा उदय हुने भएकाले सेना, प्रहरी, खेलाडी र साहसिक काम गर्ने जनहरूको लागि यो समय उपलब्धिमूलक देखिन्छ र गुरुको प्रभावले टाढा टाढाको यात्राको अवसरहरू मिल्न सक्ने, त्यस्तै नयाँ नयाँ ठाउँको भ्रमणले मनमा प्रसन्नता मिल्ने समय रहेको छ। त्यस्तै व्यापार व्यवसाय र आफ्नो करियरमा प्रमोसनको चान्सेसहरू मिल्ने देखिन्छ। फागुन महिनामा भने मङ्गल उच्चको अवस्थामा पुग्ने भएकाले आफ्नो काममा लगनशीलताले ठूलो सफलता मिल्ने समय रहेको छ। त्यस्तै सन्तानको स्वास्थ्यमा भने केही समस्याहरू आउन सक्ने देखिन्छ, जसले खर्चहरू बढ्ने देखिन्छ। यदि यो समयमा कर्जा लोनमा व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि अनुकूल समय रहेको छ। लभ रिलेसन या वैवाहिक रिलेसनमा भने केही उदासीनता र खटपट हुने भएकाले मनमा अशान्तिको अवस्था सृजित हुने देखिन्छ। टेक्निकल फिल्डमा जोडिएका जनहरू, डाक्टर, इन्जिनियर, IT, fashion, कस्मेटिकको क्षेत्रमा जोडिएका जनहरूको लागि विशेष गरेर चैत महिना सफलता मिल्ने देखिन्छ। त्यस्तै गरिसकेको डिल अन्तिममा गएर क्यान्सल हुने भएकाले विशेष गरेर काम गर्दाखेरि सचेत भएर कार्य सम्पादन गर्नुहोला। साल 2082 समग्रतामा मेष राशि हुने जातकहरूको लागि साढे सातीको प्रभाव करिब 7.5 वर्षसम्म रहने भएकाले यो समयमा, यो वर्षमा मेष राशि हुने जातकहरूले अत्याधिक मेहनतले, हार्डवर्कले आफ्नो कार्य सम्पादन गर्नुपर्ने समय बनेको छ। त्यस्तै दोस्रो घरको देवगुरुको बृहस्पतिको प्रभावले गर्दाखेरि ज्ञानको क्षेत्रमा जोडिएका जनहरूको लागि, आध्यात्मिक क्षेत्रमा जोडिएका जनहरूको लागि र अनुसन्धानको क्षेत्रमा जोडिएका जनहरूको लागि खास उपलब्धिमूलक देखिनेछ। त्यस्तै चतुर्थ भावको मङ्गलको प्रभावले गर्दाखेरि यो वर्ष माताको स्वास्थ्यमा भने कहिले कसो हेल्थ इस्युहरू आइरहने हुन्छ। त्यस्तै षष्ठ भावको केतुको प्रभावले गर्दाखेरि अनावश्यक कुराहरूमा वाद विवाद र झैझगडा पर्ने भएकाले मुद्दा मामिलासम्मको अवस्थामा तपाईलाई पुर्याउन सक्छ, जसले तपाईको मनमा अनायासै चिन्ता र भ्रम सिर्जना हुन सक्छ। त्यस्तै तपाईको एकादश भावको शुक्र र सूर्यको युतिले गर्दाखेरि आर्थिक हिसाबमा भने राम्रो उन्नति प्रगति गर्न सक्ने समय बनेको छ। मेष राशि अन्तर्गत पनि भरुणी नक्षत्र भएका जनहरूको लागि जागिरमा नयाँ नयाँ अवसरहरू सृजित भएको देखिन्छ।